सीता, तैँले बिहा गर्न आँटेको? भन्न, किन नबोलेको? बिहा गर्न आँटेको हो? खुसी हुनु।
रमेश, त मसँग रिसाएको?
छैन, किन रिसाउनु? सायद म अर्काको घरको हली नभएको भए, मसँग धेरै पैसा भएको भए त मसँग बिहा गर्थिस् होला है।
रमेश, मैले चाहेर यो बिहे गर्न आँटेको होइन।
मलाई थाहा छ तेरो घरको हालत, र मैले मेरो हालत पनि राम्रोसँग बुझेको छु। भगवान्ले त मलाई जन्मिँदै अभागी बनाएर पठायो। सानैमा बा दुर्घटनामा परेर बितेर, आमा 11 वर्षको छँदा मलाई छोडेर पहिलो गइन्। घनश्याम बाले यो टोरोमाथि उपकार गरे भनौँ या उनको फाइदाको लागि प्रयोग, मैले उनको सबै काम गर्नुपर्छ। दिन रात नभनिकन, सन्चो बिसन्चो नभनिकन सबै काम गर्नुपर्छ।
तैँले मलाई धेरै माया गर्छस् र म पनि तँलाई धेरै माया गर्छु। तर त आफै सोच त, तैँले त जसो तसो दुई चाक खाना र एक सरो लाउन पाएको छस्। मेरो र आमाको हालत त त्योभन्दा पनि नराम्रो छ। दिनदिनै आमालाई रोगले गाल्दैछ। आमाको औषधि उपचार गर्ने पैसा सुद्धा छैन। तँलाई थाहा छ रमेश, उनीहरूले मलाई पढाइदिन्छन् रे र आमाको हेरविचार पनि गर्छन् रे। मैले यो बिहे गरेँ भने मैले मात्र होइन, आमाले पनि सुख पाउँछ। रमेश, अब त आफै भन्, म के गरौँ, म के गरौँ रमेश?
अब बिहा गर, बिहा गर। म त रोएको होइन, हाँसेको हेर्न चाहन्छु, त खुसी र सुखी भएको हेर्न चाहन्छु। बिहा गर सीता, त बिहा गर। छोड्नु पऱ्यो म सबै त्यहाँ गरेर बस्नु त।
तैँले आज एक दिन गरिदिएर के गर्नु? भोलिदेखि म आफै गर्नु परिहाल्छ।
भोलिदेखि सबै काम मै आएर गरिदिन्छु, तपाईँ चुप लगाएर आराम गरेर बस्नुहोस्। जानु भनेको।
बाबु हेर्न, सीता बिहे गरेर गएको यत्तिका दिनमा सन्चो बिसन्चो के छ, न्यास्री के, केही कुरो थाहा छैन। त्यसको खबर कसरी पत्ता लगाउने होला?
घरको नम्बर दिएछ सीताले, तल्ला घर काकाको मोबाइलमा आएर मिलाउनु न नम्बर।
के को दिनु नि? अब मलाई पनि होसै भएन, कहिले फोन बोके भए पो।
अनि देखभेटको लागि भए पनि आउनुपर्ने होइन र अहिलेसम्म?
हो त, तर किन नआएको हो त्यही त मलाई पिर लागिरहेछ। बरु हे रमेश, के भएर त बुझेर आइज न।
म मलाई जान्नु, म त के भनेर जाउँ, के सानो ल भन्नु त?
त सीताको बच्चैदेखिको साथी। मैले पछि सीतालाई कसैले राम्रोसँग बुझेको छ भने त्यो बुझ्ने व्यक्ति त होस्।
के रहेछ त्यसको खबर बुझेर आन जान रमेश। सुभद्रामाले पठा भन्न।
रमेश,
यो सब के हो सीता? सीता,
म साह्रै अभागी रहेछु रमेश। जहाँ आए पनि मेरो भाग्यमा सुख लेखेको रहेन रहेछ।
त्यो दुःखबाट उम्किस होला भन्ठानेको, यहाँ त दुःखको पहाडमै आएर फसिछस्। यो सब कुरा थाहा पाइन् भने तेरी आमाको हालत के हुन्छ होला?
बिन्ती रमेश, यो कुरा मेरी आमाको कानमा नपुर्याइदे, मर्छिन् मेरी आमा।
हिँड सीता, यो सब सहारा नबस। म तँलाई जसरी भए पनि पाल्छु, तेरो खुब हेरविचार गर्छु, तेरो आँखामा कहिले पनि आँसु आउन दिन्न।
सायद मैले त्यतिखेर तेरो हात समाउनु पर्थ्यो होला। म स्वार्थी भएँ, मलाई तेरो मायाको श्राप लाग्यो रमेश।
त्यसो नभन, मैले तेरो खुसीको लागि मेरो मायाको बलिदान दिएको हो। अझै पनि केही बिग्रेको छैन सीता, हिँड, म तँलाई लान तयार छु।
मलाई माफ गरिदे रमेश, यो जुनीमा म तेरो हुन सक्दिनँ। अब यो गर्ने मेरो आफ्नो घर हो। तँलाई थाहा छ मलाई ससुरा बा र नन्दले कति धेरै माया गर्नुहुन्छ। म 11 क्लास पनि भर्ना भइसकेँ। अब जसरी हुन्छ खुब मेहनत गरेर पढ्नु छ। मलाई विश्वास छ एक दिन सबै राम्रो हुनेछ।
म त यही चाहन्छु, सधैँ तेरो राम्रो होस्।
रमेश, आमालाई यहाँको कुरा केही पनि नभन है। सीता धेरै खुसी छे, त्यसले धेरै सुख पाएकी छे भन्दै है। मेरो खुसीमा नै मेरी आमा बाँचेकी छन्। यदि मलाई दुःख छ भन्ने थाहा पाइन् भने मेरी आमा एकछिन पनि बाँच्दिनन्।
साँच्ची तेरो आमाले तँसँग बोल्न पाएन हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
बाको फोन छ नि? ला, बाको नम्बर त मलाई यादै छैन। म यसो गर्छु, मेरो ससुराबाको फोन नम्बर कसैको हातमा पठाइदिन्छु, अनि फोन गर्न लगा न हुन्न?
मैले बाजेको नम्बर ल्याएको छु, ए यसमा फोन गर्न। जान्छु ल।
रमेश, बेला बेलामा हाम्रो घर गएर मेरी आमाको सन्चो बिसन्चो सोध्दै गर्दै ल।
तैँले चिन्तै लिन पर्दैन, आजकल त बिहान बेलुकै गएर आमालाई सघाउने गरेको छु। तेरो आमा मेरो पनि त आमा हो नि, होइन र? जान्छु ल।
ल खै आइपुग्यो। ए ल, कुरा गर्नु टोक्लोक्क आइदिए। यसको आयु चाहिँ लामो छ, बिके रहेछ नि।
ल बसी। लौ रमेश, भन्ने त यिनलाई सीताको खबर कस्तो छ? अहिले भर्खर सीताले फोन गरेकी थिए, म खुसी छु भन्दै थिएँ। तैपनि यिनलाई छोरीले कतै दुःख पाए कि भन्ने पिरले खाइराखेको छ।
भन्दै त तैँले त आफ्नै आँखाले देखेर आइस् नि।
बाबु, सीता कस्ती भएछि? दुब्लै छ कि मोटाइ छ?
पहिलेभन्दा अलिकति मोटाकी छे। चिन्ता लिनु पर्दैन आमा, त्यो निकै खुसी छे। सासू ससुरा नन्द लोग्ने सबले माया गर्छन् त्यसलाई। मैले नै आमालाई तसँग बोल्न मन छ भनेर बाजेको नम्बर दिएर आएको। अँ साँच्ची 11मा भर्ना पनि भएछ त्यो।
अब त्यसको इच्छा पुरा भयो।
अब त ढुक्क भयो होला नि।
बाबु, तैँले मेरो मनको बोझ खर्ल्याप खुर्लुप्पै घटाइदिस्। त भोकारा होलास्, म एक कप चिया बनाउँछु।
पर्दैन आमा, ढिला हुन्छ। उता फेरि काकाले कहाँ गयो होला भनेर मार्ने बेला भइसक्यो। भोलि बिहान आउँछु नि।
खै भुटिया छु के, एक मुठी खाएर जान, त भोका छस्।
खाँदै गयो होला क्या मकै। गएँ आमा, ल बाजे।
ल
ल जा।
आमा अझै आइपुगेन नि सीताहरू?
खै आइपुगेनन्, किन ढिला गरे हुन्?
घरबाटै पो ढिला निस्क्यो कि क्या हो?
खै न बाटोमा केही बोके।
के हुने हो र बाटोमा? त्यसै आत्तिनुहुन्छ तपाईँ पनि।
अब बिहे गरेपछि पहिलोचोटि आउन ला छोरी ज्वाइँ, त्यसै किन हो मन आत्तिरहेछ मेरो।
अब तपाईँको पो एक्लो ज्यान, जहाँ पनि फुत्त निस्केर हिँड्न पाउनुहुन्छ। उसको त सासू ससुरा नन्द घरधन्दा यताउता गर्दा ढिला भयो होला के, त्यसै आत्तिनुहुन्छ बुढी बाउ पनि।
ठिकै हो तेरो कुरा नि। अब घर धन्दा सबै कुरो मिलाएर आउनु पर्यो।
अनि खाना चाहिँ बनाउनु भयो कि बाँकी छ?
अब छोरी ज्वाइँ आउने बेला खानेकुरा नबनाई बस्ने होला र? सबै कुरा तयार गरिसके।
ल ल, ज्वाइँको मेजबानी राम्रोसँग गर्नु, आइपुग्लान् के एकछिनमा। म पनि जान्छु, फेरि काकाले जहाँ गयो त्यही हराउँछ भनेर गाली गर्छन्। आमा आमा आमा, के हो सीता आइपुग्यो क्या हो? ल किन आएन त? के काम पो पऱ्यो कि?
छोरी ज्वाइँ आउँछन् भनेर रातभरि पिँढीमा कुरेर बसे, तर आउँदै आएन। ए रमेश, तँ त उहाँ गएर आएको होइनस् भने मन त नढाँटी भन् त, के त्यसलाई सुख त छ?
आमा तपाईँ पनि त्यसै चिन्ता लिनुहुन्छ, चाहिने नचाहिने सोचेर बस्नुहुन्छ। त्यो खुसी छे।
किन किन मेरो मन असाध्यै आत्तिराखेको छ। मेरी छोरी सुखमा छैन कि भन्ने लागिरहन्छ मलाई। यदि त्यसको घर राम्रो पर्या रहेनछ भने म आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ।
धेरै चिन्ता नलिनु के, म अहिले बाजेकोमा गएर त्यसलाई फोन गर्छु।
म पनि जान्छु, मलाई त्यसको स्वर मात्रै सुन्नु पाए नि ढुक्क हुन्थ्यो।
पर्दैन, म गएर बुझिहाल्छु।
होइन होइन, म नि जान्छु, मलाई स्वर सुन्नु छ।
औ त्यसो भए हिँड्नुहोस्, तपाईँको प्राण पनि छोरी छोरी भन्दा भन्दै जाने भयो।
राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, नमो भगवते श्रीनाथ हरे कृष्ण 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 हरे हरे।
नमस्ते।
नमस्कार। अनि बिहान बिहानै आएछौ त सुभद्रा, छोरी ज्वाइँ आएन नि हिजो?
आएनन् नि बाजे, आउँछन् भनेर हिजो दिउँसोदेखि राति अबेरसम्म कुरेँ, आएन।
अनि के भएछ त? त्यति भाँती झन् फोन गरिकन आउँछु भनेकी थिइन्।
आउँछु नै भनेकी थिएँ बाजे, किन आएन? म त छक्क परेछु।
लौ न बाजे, एकपल्ट सीतालाई फोन लाउनु पर्यो। सीतासँग कुरा नभएसम्म आमा चिन्ता लिएरै बस्नु हुने भयो।
भ्याइन होला नि, अर्काको घरमा गएकी छोरी भन्ने बित्तिकै फुत्त निस्केर हिँड्न मिलेन होला। फेरि ज्वाइँको पनि अर्को केही काम पर्यो कि?
त्यही पनि एकपल्ट फोनमा कुरा गर्न पाएँ मन शान्ति हुन्थ्यो बाजे।
ल ल, तिमी पनि त्यत्तिकै आत्तिन्छौ। ल ला त रमेश, यो फोन मिलाएर फोन लगाइदे।
आमा चिया।
ठन्डामा तेरो चिया, तै खा चिया। माइतबाट घिच्न नपाएर आएको होइन, जति घिच्न पर्छ घिच।
आमा त्यसरी नभन्नुहोस् न, म यो घरमा जबरजस्ती आएको होइन, तपाईँहरूले नै फकाएर बिगेर लिएर आउनु भएको हो।
अझै थुतुनो चलाउँथेस्? तेरो मुख सुक च्यातेर फेरि काना पुर्याइदिन्छु नि म। अरे यो बुढाले पनि कति फोन आउँछ, कसको फोन आएको, फोन पनि यहीँ छोडेछन् फेरि। हेलो
हेलो, को बोल्नु भएको?
सुनेनौ, मान्छे बोलेको। तिमीले चाहिँ कसलाई खोजेको नि?
सीता हिजो माइत आउँछु भनेर भनेको थिए रे, आइनछ, त्यही भएर उसको आमाले फोन गर्नु लगाएको।
सीता भोलि मलाई त्यो है।
तिमीहरूको छोरीलाई माइत लगेर राख्न, बिहे गरेर दिएको छोरी पनि के को खसखस गरिरह हो?
आमाको फोन हो?
आमाको हो कि बाउको हो मलाई थाहा छैन। कसलाई नम्बर दिन बिहा कि छैन। सीता सीता अबदेखि यहाँ फोन गरिस् भने फेरि त बजियालाई नि ठिक पारौँला म।
लिन बाबु, म कुरा गर्छु नि।
ए हो, मन्दिर पो गएकी छ? आयो भने फोन गरेर ल्याइदिनु न ल। हस्।
मन्दिर पो गइछ?
अँ, मन्दिर गएकी छ अरे, आएपछि फोन गर्छ अरे।
अँ गर्छ होली आएपछि। ल म त यहीँ बस्छु है बाबु, कुरा नगरिकन जान्नु।
ल ल बस्दै गर न, घर पुगेपछि गर्लिन् नि।
कहाँ बाजे, मन्दिरबाट मेला जाने कुरा छ। मेलाबाट घर फर्किँदा कति बेर हुने हो, ढिला हुन्छ। बरु यसो गरौँ न आमा, घर जाउँ, फोन आयो भने बाजेले ल्याइदिइहाल्नुहुन्छ नि, होइन बाजे?
म ल्याइदिइहाल्छु नि।
अब बाजेलाई पनि कति दुःख दिनु, मेरो काम पनि के नै छ र। होस्, म कुरेर यहीँ बस्छु।
जाउँ के आमा, अब बिहा गरेर गएको छोरीको नि चिन्ता लिएर बसेर हुन्छ? अब उसले घर धन्दा मेलापात सबै भ्याउनुपर्छ, त्यसमाथि तपाईँलाई सम्झेर बसोस् कि आफ्नो घर सम्हालोस् भन्नु त।
त्यो त हो सुभद्रा, फोन गर्यो भने म ल्याइदिइहाल्छु नि।
त्यही त।
अब हिजो आउँछु भनेकी छोरी आइन, त्यसैले मन पोलेको मेरो। अब तपाईँहरू त्यसो भन्नुहुन्छ भने लौ त लौ, म जान्छु। फोन आयो भने ल्याइदिनुहोस् है बाजे।
ल ल म ल्याइहाल्छु नि।
आइज बाबु।
हस् ल। हरे राम हरे राम।
रमेश,
के भयो?
के भयो सोच त।
त पास भइस्।
52% आयो।
त्यो भनेको के?
हे उल्लु सेकेन्ड डिभिजनमा पास भयो भनेको।
भनेपछि अब त मसँग बिहा गर्छस् होला नि।
नै 12 पास नगरे त मरे पनि बिहे गर्दिनँ।
12 पास गरेपछि 13 पढ्नु मन लाग्ला, 13 पछि 14, अनि हाकिम निसाब बन्नु मन लाग्ला। हाकिम निसाबले हामी जस्ता हलीसँग के बिहा गर्छन्?
गर्छु गर्छु, म तैँसँग बिहे गर्छु।
साँच्ची?
ए तर तैँले मलाई 12सम्म पढाउनु पर्छ।
आफै त अर्का घरमा हली बसेको छु, तँलाई कसरी पढाउनु भन् त? हेर, मसँग बिहा गरिस् भने त हलीको स्वास्नी हली नै हुन्छ त।
अब त आफै भन् त, आमाले मलाई पढाउन कति धेरै दुःख गर्नुभएको छ। आफूले आधा पेट खाएर मेरो कपी कलम किनिदिनु भएको छ। अब आमाको यत्रो धेरै लगानी मैले यसै खेर जान दिनुहुन्छ? अब म 12सम्म पढ्छु अनि जागिर खान्छु अनि आमालाई धेरै खुसी दिन्छु।
ल, मेरो आशीर्वाद छ तँलाई।
तेरो आशीर्वाद लागोस् मलाई। भरे खिर खान आइज ल।
बिचरी सीता 12 पास नगरी बिहे गर्दिनँ भन्थे, तर पढ्न पाउने आशमा बिहे गरी नर्क भएको छ त्यसको जिन्दगी अहिले। के गर्दै ओली त्यो? बाजे, किन यहाँ बस्नु भएको? के भयो?
ल, झन् पो दुखी हुनुभएको छ त, के भयो भन्नु त? मैले गल्ती गरेँ रमेश, मबाट ठुलो पाप भयो।
के भन्नुहुन्छ? के पाप भयो?
त्यो सीता नराम्रो घरमा परेछ बाबु, तिनीहरूले हामीलाई झुक्क्याए। छोराले जाँड रक्सी खाँदैन भन्थे, गाउँभरिको झण्या रहेछ। बिहेपछि पढाइदिन्छु भन्थे, पढाइदिनु त परै जाओस्, सासू पनि चण्डाल रहेछ। हे भगवान्, मैले के पाप गरेँ? कस्तो खराब घरमा मैले सीतालाई पारिदिएँ।
जसको भाग्यमा जति लेखा हुन्छ त्यति पाउने हो। सायद सीताको भाग्यमा पनि यही लेखेको रहेछ। तपाईँ आफूले आफूलाई किन दोष दिनुहुन्छ बाजे? दोष त त्यो विधाताको हो जसले सीताको भाग्य लेख्यो।
बिचरा सुभद्रा छोरीले भएन जति पढ्न पाउँछे भनेर कति खुसी भएकी छ। छोरीले यस्तो दुःख पाएको छ भन्ने कुरा थाहा पायो भने तिनीमाथि के बित्ला?
होइन बाजे, यो कुरा काकीले थाहा पाउनुहुन्न। काकीको प्राण हो सीता। के गरी सीताले दुःख पाएको कुरा काकीले थाहा पाउनुभयो भने काकी एकछिन पनि बाँच्न सक्नुहुन्न।
के गर्ने त रमेश, एक न एक दिन यो कुरा त उनलाई थाहा हुन्छ नै।
त्यो मौकै आउनु दिनु हुँदैन बाजे। कसरी हुन्छ काकीलाई यो सब कुराबाट टाढै राख्नुपर्छ। कमसेकम झुटै आसमा भए पनि काकीको बाँच्ने आधार त हुन्छ। फेरि सीताको पनि त यही इच्छा छ।
कहाँ जान लाग्यो सुभद्रा?
म त सीता घर हिँडेकी बाजे। बिहे भएको यत्रो समय भइसक्यो बाजे, अब देखभेटमा पनि आइन। अस्ति तिजमा आउली भने तिजमा पनि आइन, न फोनमै राम्रोसँग कुराकानी भएको छ। दसैँको साइत पनि आउन लाग्यो। यसपालि त्यसको पहिलो दसैँ टिकाटाला हुनुपर्ने, त्यही भएर म त सम्झाउन जान लागेँ कि बाजे।
अनि सम्धिनी भएर छोरीको घरमा चाडबाडको बेलामा जाँदा मान्छेले के भन्छन् भन्नु त?
त्यही त सुभद्रा, यस्तो चाडबाडको बेलामा कुटुम्ब कहाँ जानु त्यति राम्रो होइन।
अनि के गर्नु त बाजे, बिहे गरेर गएकी छोरीले एकपल्ट पनि आमा नसम्झेपछि।
तपाईँ आफैले भन्नुभएको होइन, बिहेपछि त्यो खुसी होस्, तपाईँलाई नसम्झे पनि केही फरक पर्दैन भनेर। के थाहा ल त्यो आफ्नो घरमा यति धेरै खुसी छ कि तपाईँलाई सम्झिने फुर्सद पनि पो बाँकी छैन कि।
जबसम्म मेरो आफ्नै आँखाले त्यसलाई देख्दैन मेरो मनले शान्ति पाउँदैन।
म भर्खरै सीता पुगेर आएको।
ल अनि किन नभने त, कस्तो छ त्यसलाई?
तिमीले भन्ने मौकै कहाँ गयौ र? तिम्रो छोरी एकदम खुसी छ, तिमी व्यर्थमा चिन्ता लिइरहन्छौ।
अनि के गर्नु त बाजे, यत्तिका समयसम्म छोरीको खबर नपाउँदा कुन चाहिँ आमालाई चाहिँ चिन्ता पर्दैन होला, ल भन्नुहोस् त। साजी, यसपालि दसैँमा त टिका लाउन आउँछन् होला नि है छोरी चाहिँ? भन्नु न बाजे, टिका लाउन त आउँछन् होला नि होइन?
आउँछन् होला।
खै बाजे, मलाई त अझै पनि विश्वासै लागेको छैन। लाउनु बाजे, बरु एकचोटि फोन लगाइदिनु न, मलाई त्यसको स्वर सुन्न कस्तो मन लागेको छ, एकचोटि स्वर सुन्छु। लगाइदिनु न बाजे, एकचोटि मात्रै त्यसको स्वर सुन्नु पाएँ भने मलाई सन्तोक मिल्छ।
अब यतिखेर त्यो नानी कहाँ पुगेकी हो नि?
बरु म त्यसलाई फोन गर्छु पछि, अनि आमालाई फोन गराइ भनेर भनिदिन्छु नि, हुन्न?
कहिले गर्छ त भने त्यसले फोन कहिले त गर्दिनँ। लगाइदिने भए मलाई फोन गराइदियो, म त्यसको स्वर सुन्छु, होइन भने म आफै घर आउँछु त्यसो भए।
ल लगाइदे, नम्बर लगाइदे।
फोन पनि टुङ्गोमा राख्ने चलनै छैन, कसले गर्यो होला फेरि?
हेलो।
हेलो, सीता छ?
कसको फोन रहेछ?
ए बा, बाको फोन हो के? कहाँ जानुभयो?
खै कता गए गए, मलाई सोधेर जाने हुन् र जता गए पनि।
भाउजूलाई खोज्नुभएको हो?
हो सीता, उसको आमा कुरा गर्ने भन्दै हुनुहुन्छ।
ए एकैछिन है।
हस्।
के भयो? कहाँ छ रे सीता?
सीताको नन्द जस्ती छ, बोलाउन गई।
लिनुभयो, म कुरा गर्छु एकचोटि।
एकछिन न, पहिला सीताको हातमा फोन त पुगोस्।
भाउजू, तपाईँको फोन, तपाईँको माइतबाट।
हेलो
सीता,
रमेश।
आमा कुरा गर्ने रे, कुरा गर।
नानी,
छिटो न काकी, आफूलाई ढिला भइसक्यो। झन् सुरुमै तपाईँको हातको टिका लाऊ भनेर आएको म।
तँलाई जहिले हतार हुन्छ, गर्दै त छु नि, आइहालेँ।
यो केटो अर्काको घरको हली हो, गएर काम गर्नुपर्छ। लक्खै लक्ख डुलेर हिँड्ने फुर्सद छ र मलाई?
के गर्छस् त बाबै, तेरो भाग्य पनि दुःखै लेख्या रहेछ। ल आइज, पलेटी कसेर माथि बस, सजिलो छ बस त, यता फर्की। यो बडा दसैँको टिका दुर्गा भवानीले सधैँ रक्षा गरून्, मनले आँटेको पुगोस्, दुई छाक खान र एक लुगा लाउन तँलाई कहिल्यै दुःख नहोस्। म त भन्छु दुनियाँभरिको खुसी तँलाई मिलोस्। मलाई माया गर्ने हेर्ने तैँ त होस् नि। तँ खुसी भए सुखी भए म पनि सुखी।
जवरा, के गर्न लाग्नु भएको?
तँलाई दक्षिणा दिनु परेन ल हेरी, यतै छ मसँग।
के कुरा दसैँमा त छोराले आमाको गोडामा पैसा राखेर ढोग्ने हो। खै गोडा ल्याउनुहोस् ल पैसा।
ल ल, भाग्यमा।
भाग्यमानी भएस्। सुभद्रा, भोलि तिम्रा छोरी ज्वाइँ आउने रे, सीताले फोन गरेकी थिए।
सीता,
को यो?
म रमेश, सीताको बच्चादेखिको साथी।
यही भन्न आएको?
काकीले सीताहरू आइपुग्ने बेला भयो, जा बाबु लिएर आइज भन्नुभयो, त्यही भएर लिन आएको।
त्यसो भए के मुख ताकिरहेको त? हिँड्न त।
खै दिनुहोस् होला।
होइन पर्दैन दाइ, मै बोक्छु।
छोरीले टन्न सामान लिएर आएको छ भनेर बोक्न पठाएको होला यसको आमाले। दे बोक्न। खाना नपकाएर।
के भन्नुभयो, राम्रोसँग खाना पाएका छैनौँ, गरिब छौँ, तर कसैको आश गर्दैनौँ। काकीले पहिलोचोटि ससुराली आउनु लागेको ज्वाइँको सत्कारको लागि भनेर लिन पठाउनु भएको। खैदिनुहोस्, जाउँ। काकी, काकी आउनु, तपाईँको छोरी ज्वाइँ आए।
कस्तो छ नानी तँलाई?
म ठिक छु आमा, तपाईँ त दुब्लाउनु भएछ त।
बुढेसकालमा मोटायो भने रोग लाग्छ अरे, त्यसैले दुब्लायो।
अब आमा छोरीको मिलाप सकिया हो भने टिका पनि लाउने हो कि?
माफ गर्नु ज्वाइँ साहब, हेर्नु न कति पछि छोरीलाई भेटेको, आँसु थाम्नै सकिनँ। बसौँ न। नमस्ते आमा। नन्द कति राम्री, कसैको नजर नलागोस्। ल तिमीहरू यहाँ बस्दै गर, म टिकाको सामान ल्याउँछु है।
हजुर।
बाबु त्यो सुकुल मिलाउ न, अलि भित्ता सारेर हाल। ल बसौँ बाबु, नानी पनि बसौँ। सीता बस, तिमी पनि बस। बस यता बस। पिर्का पनि ले बाबु। ल त पनि बस।
याद छ नि?
दुर्गे भवानीले रक्षा गरून्, रोग व्याध नलागोस्, मनले चिताएको पुगोस्। मेरो छोरीलाई सधैँ सुखमा राख्नु, हेरविचार गर्नु, आँटेको काम सबै पुगोस्।
ल ठ्याक्कै 5000 रहेछ। तिमीहरू भोलि टिका लाएर घर जानु, म चाहिँ तास खेल्न गएँ।
रमेशलाई अलि चाँडै आन बाबु भनेको थिएँ, यतिखेरसम्म आएन फेरि।
भन्ने बित्तिकै कहाँ हिँड्न पाइयो र, छोरी मान्छेको भन्दा धेरै काम हुन्छ आफ्नो। धन्न सबै काम भ्याएर आए, हिँड्न लाग्यो हो।
ए अहिले समयमै घर निस्क्यो भने बेलैमा घर पुगिन्छ। घरमा गाईबस्तु भोकाइसक्यो होला, एक्लो सासूले कतितिर भ्याउने।
ल त राम्रोसँग जानु है रमेश, यिनीहरूले माथि डाँडासँग छोडिदिएर आइज न है। नानी, छोरी मान्छेको धर्म कर्म जे भने पनि आफ्नो लोग्नेको घर गरेर खानु। घर जानु। कहिलेकाहीँ यो आमाको याद आयो भने बाजेको मोबाइलमा फोन गर्नु है त। ल अब जाऊ। के भयो, घरमा सब ठिक त छ नि? नरौनु।
तपाईँ आफ्नो ख्याल गर्नु ल, म गएको।
ल ल
सीता, पख्न, कति छिटो हिँड्यो कि?
तँ यहाँबाट जा, यहाँदेखि हामी आफै जान्छौँ। दे झोला।
एकछिन थकाइ त मारेर जा।
मेरो जिन्दगीमा थकाइ मार्ने समय कहाँ छ? मलाई सधैँ मेरो दुःखले लखेटिरहेको छ, एकछिन पनि थकाइ मार्न दिँदैन।
दुःख कसलाई पो छैन, तर के गर्छस् बाबै, जति दुःख भए पनि बाँच्नै पर्यो, होइन र?
रमेश दाइ, तपाईँ भाउजूलाई धेरै माया गर्नुहुन्छ है? भाउजूले तपाईँको बारेमा सबै कुरा भनिसक्नुभयो। साँच्ची नै धेरै असल हुँदो रहेछ। यो भाग्य भन्ने कुरा पनि कस्तो अनौठो हुँदो रहेछ। चाहेको कुरा केही पनि पुरा नहुने। दुईजना बिच यति धेरै माया हुँदा हुँदै पनि तपाईँहरूको मायाको हार भयो।
कसले भने हार भयो? पाउनु मात्र माया हो र? गुमाएर एकअर्कालाई साथ दिनु पनि त साँचो माया हो। सीता मबाट टाढिएकी हो, मेरो मनबाट होइन। मेरो मनमा त यो बाहेक अरू कोही बस्नै सक्दैन। तिमीलाई थाहा छ, यसलाई पाउनु नपाउनुमा मेरो कुनै गुनासो छैन। बस यो खुसी अनि सुखी हुनु पर्यो।
जाउँ नानी।
सीता, तँलाई सबैभन्दा बढी कसको माया लाग्छ?
किताबको। मलाई त कसैले तँलाई धेरै किताब दिन्छु मेरो खेत खन्दै भन्यो भने नि म त एकै रातमा खनी भ्याइदिन्छु।
अनि त्यत्रो किताब लिएर चाहिँ के गर्छस् नि?
पढ्नु पढ्छु नि, पढ्नु मेरो सपना हो। हेर्न, एक दिन म धेरै पढेर ठुलो मान्छे भएर देखाउँछु।
मलाई थाहा छ तैँले आँटेपछि जसरी पनि पुरा गर्छस्, तर छ नि के गरी तैँले पढ्न पाइनस् भनेपछि तैँले आफूले पढ्नुपर्ने किताब आफ्नै हातले च्यात्नु पर्यो भने
त्यो दिन मेरो अन्तिम दिन हुनेछ। कि त मेरो दिमाग खुस्किएर नि म पागल भएको हुनुपर्छ। पढ्नु मेरो सपना हो, चाहे जस्तो सुकै परिस्थिति आओस् म पढ्नु छोड्दिनँ।
मलाई पनि त पढेर ठुलो मान्छे भएको हेर्ने रहर छ। भगवान, यसलाई यति धेरै शक्ति दिनुहोस् कि जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थिति आए पनि यसको मनबाट पढ्ने रहर कहिले पनि नबिलाओस्। लौ, काकी त खाना पो खान लाग्नु भयो रहेछ।
तैँले खाइस् त?
मेरो के छ र, खाइहाल्छु नि, साथी ल्याइदिएको छु, पछि खानु।
ल ल, पछि खाउँला।
तँ नि खान्थिस् होला, मैले त एक्लैलाई भनेर अलिकति मात्रै पिठो उमाने बाबु।
खाइहाल्छु नि, मेरो के को चिन्ता।
के खान्छस् मेरै खालको?
अब काकीले आफ्नै हातले खुवाइदिनु हो भने चाहिँ नाइ भन्दिनँ।
भनेपछि तँ भोकै छस्। ल आगा।
के भयो?
सीताको दाइ पनि सधैँ यसरी मेरै हातबाट खान्थ्यो बाबु। घरको दुःखले मुगलान पसेको, त्यसलाई मुगलानले नै मिल्यो।
म पनि त तपाईँको छोरा हो नि, होइन र?
एउटा कुरा भनौँ त नै, सीता र त एकअर्कालाई माया गर्थ्यौ है। मलाई थाहा छ तिमीहरू एकअर्कालाई असाध्यै माया गर्थ्यौ, तर म मेरो छोरीको लागि कठोर भएँ।
काकी, सानो बजारबाट मिश्री ल्याइदिएछु तपाईँलाई, लिनु।
नले।
सीता खै?
सीता भित्र हो नि।
सीता, यहाँ आइज त।
के?
मैले तेरो लागि एउटा चिज किनिदिएको छु नि।
मैले पनि तेरो लागि एउटा चिज लिएको छु।
के भन् त?
त भन्न पहिला।
पहिला त भन्न।
त देखा त।
त्यसो भए यसो गरौँ, हामी दुईजना एकैचोटि देखाउँ।
ल म 3 गन्छु ल।
एकछिन।
1 2 3।
एउटै छ त।
ल मैले त तँलाई कसैले पनि आँखा नलगाओस् भनेर किनिदिएको।
मैले पनि त तँलाई कसैको आँखा नलागोस् भनेर किनिदिएको।
कसरी मिलेको?
माया गर्छ नि त हामी एकअर्कालाई।
म तँलाई बाँधिदिन्छु, तँ मलाई बाँध्ने है।
हुन्छ ल भन्। भयो?
पक।
ल यता फर्के त।
दह्रो गरी बाँध्ने है।
ल अनि सुन न, त यो घाँटीबाट फुकाल्दा त फुकाल्दिनस् नि?
कसैले मेरो घाँटी काट्यो भने मात्रै निस्किन्छ मेरो घाँटीबाट, नत्र मरेपछि मात्र हो, म कहिले पनि खोल्दिनँ।
म पनि अब यो घाँटीबाट कहिले पनि फुकाल्दिनँ है।
मलाई माफ गरिदे बाबु, मेरो छोरीको भविष्यको लागि म स्वार्थी भएकै हो। सीता र तेरो बिहे भयो भने सीताले कहिले सुख पाउँदिन भन्ठाने मैले। तैँले चाहेर पनि त सीतालाई भने जति सुख दिन सक्दिन थिइस् नि। त्यसैले तिमीहरू दुईजनाको प्रेममा म बाधक भएँ। मलाई माफ गरिदे।
हात जोड्नु पर्दैन त।
माफ।
एउटी आमाले आफ्नो सन्तानको जहिले खुसी चाहन्छ, तपाईँले पनि त्यही गर्नुभयो। मेरो त के छ र, न त हिजोको ठेगान थियो न त भोलिको ठेगान छ। तर एउटा कुरा याद राख्नुहोस्, म सीतालाई धेरै माया गर्छु र नमरेसम्म गरिरहन्छु। मसँग नभए पनि मेरो मनमा सधैँ रहिरहन्छ, बुझ्नुभयो?
रमेश, के को रिस पोखिरहेछस् बाबु?
तपाईँ र सुभद्रा काकीले सीताको जिन्दगी बर्बाद पारिदिनु भयो बाजे।
मसँग बिहे गरी भएदेखि त्यसले दुःख पाउँछ, खानु नपाएर भोक भोकै पर्छ भनेर खुब खानदानी केटा खोजेर बिहा गरिदिएको होइन तपाईँहरूले त्यसको? खै सुख पाइसी ताले त्यसको लोग्नेले रक्सी खान्छ, सासूले नराम्रो व्यवहार गर्छ, त्यो माथि नर्क भएको छ त्यसको जिन्दगी अहिले। भले म गरिब छु, अर्काको घरमा काम गर्छु, त्यसलाई सबै सुख दिन सक्दिनँ थियो होला, त्यसका रहरहरू पुरा गर्न सक्दिनँ थियो होला, तर त्यसको आँखाबाट आँसु कहिल्यै झर्न दिन्न थिएँ बाजे म। आफू नखाएर भए पनि त्यसको पेट कहिल्यै भोको राख्दिनँ थिएँ। माया गर्छु नि त बाजे म त्यसलाई।